जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, गर्नुहोस् यी 5 काम, तपाईको घरमा माता लक्ष्मीले भरिदिनुहुन्छ भण्डार। हो प्रिय भक्त सज्जन, हर कोहीलाई लक्ष्मी चाहिन्छ, हर कोहीलाई पैसा चाहिन्छ। पैसा मलाई चाहिँदैन भन्ने मानिस हामीले यो संसारमा पाउँदैनौँ। र तपाई हामीले कमाउँछौँ 100 रुपियाँ, खर्च हुन्छ 500 रुपियाँ। यो किन यस्तो भइरहेको छ त? घरमा किन माता लक्ष्मीको विशेष कृपा आशीर्वाद हाम्रो घरमा रहेन त? किन माता लक्ष्मी हामीसँग रुष्टिनु भयो त? जो हामीले गर्दै आइरहेका छौँ कार्यहरू, यी कार्यहरूलाई हामीले केही अलिकति सुधार गरेर लग्यौँ भनेदेखि अवश्य नै तपाई हाम्रो घरमा माता लक्ष्मीको कृपा आशीर्वाद रहनेछ। हर कोहीबाट हामीले सुन्ने गर्दछौँ, मैले कमाएको पैसा कहाँ जान्छ जान्छ, हातामा पैसा पनि अडिँदैन, कमाए भन्दा खर्च चाहिँ नि धेरै भइरहेको छ, खर्च पुर्याउनै गाह्रो भइरहेको छ। यस्ता धेरै व्यक्तिहरूबाट हामी सुन्ने गर्दछौँ। तर प्रिय भक्त सज्जन, हाम्रो घरमा यदि हामीले दिनै गर्ने कार्यहरूमा केही सुधार गरेर हामीले लग्यौँ भनेदेखि अवश्य नै तपाई हाम्रो घरमा माता लक्ष्मीको विशेष कृपा आशीर्वाद रहनेछ। हो प्रिय भक्त सज्जन, आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट यस्ता 5 उपायहरू बताउँदैछु जो हामीले गर्दै आइरहेका छौँ कार्यहरू। यी 5 कार्यहरूलाई हामीले सुधार गरेर लग्यौँ भनेदेखि अवश्य नै तपाई हाम्रो घरमा माता लक्ष्मीको कृपा आशीर्वाद रहनेछ र सदैव माता लक्ष्मी तपाई हामीमा प्रसन्न रहनुहुन्छ। र आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट जानकारी दिन उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य यस धार्मिक चिन्तन परिवारलाई सब्सक्राइब गरेर यस परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, एकदमै उपायहरू एकदमै उपयोग हुनेछ तपाईको लागि। भिडियोलाई स्किप नगरिकन अन्तिम समयसम्म हेर्नुहोला। अब के के हुन् त यी 5 उपायहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, तपाई हामीले जहाँ पैसा राख्दछौँ, जहाँ हामीले पैसा राख्ने गर्दछौँ, अथवा तपाईको तिजौरीमा राख्नुहुन्छ होला, अथवा तपाईले काहीँ दराजमा राख्नुहुन्छ होला, अथवा तपाईले कतै बाकसमा राख्नुहुन्छ होला, केही चिजमा पनि तपाईले पक्कै पनि धन त राख्नुहुन्छ होला। सबै पैसा त आफ्नो ब्याङ्कमा लगेर राख्नु भएको पक्कै पनि हुँदैन, अथवा ब्याङ्कमा राख्ने पैसै पुगेको हुँदैन। यस्तो हुँदाखेरि विशेष हामीसँग माता लक्ष्मी रिस्टिनु भएको हुन्छ। अब माता लक्ष्मीलाई विशेष प्रसन्न बनाउनका लागि, माता लक्ष्मीको विशेष कृपा आशीर्वाद बनिरहोस् भन्नका निमित्त हामीले यी कार्यहरू अनिवार्य गर्नुपर्दछ। पहिलो नम्बरमा रहेको छ, हजुरले जहाँ धन राख्नुहुन्छ हैन, दराजमा अथवा कहीँमा पनि हजुरले जै चिजमा राखे पनि त्यसमा रातो कपडा बिछ्याएर हामीले यदि त्यो धनलाई लक्ष्मीलाई राख्दछौँ भनेदेखि माता लक्ष्मीको विशेष तपाई हामीलाई कृपा आशीर्वाद रहनेछ। हजुरले जहाँ कहीँ पनि राख्नुहोस्, त्यो रातो कपडा बिछ्याएर मात्र धन राख्ने गर्नुहोला, पैसा राख्ने गर्नुहोला। यसले विशेष माता लक्ष्मी प्रसन्न रहनुहुन्छ अरे। त्यसैले हामीले यो कार्य भने पहिलो नम्बरमा हजुरले गरिहाल्नुहोस्। यदि हजुरले जहीँ तहीँ पैसा फाल्ने गर्नुभएको छ, यतै खाटमा राखेको छ, उता उतै राखेको छ हैन, 5-10 रुपियाँ होस् अथवा 20 रुपियाँ, 100 रुपियाँ, 1000 जति पनि होस्, जहीँ तहीँ पैसालाई कहिल्यै पनि त्यसरी राख्नु हुँदैन। एक ठाउँ हजुरले जहाँ राख्नुहुन्छ त्यहाँ रातो कपडा बिछ्याएर राख्ने गर्नुहोस्। अवश्य नै माता लक्ष्मी तपाईमा प्रसन्न रहनुहुनेछ र तपाईलाई सदैव माता लक्ष्मीको कृपा आशीर्वाद रहने गर्दछ। अब दोस्रो नम्बरमा हामी कतिपय मानिसहरूको घरमा जाने गर्दछौँ, गेटबाट भित्र छिर्ने बित्तिकै चाहिँ नि बाहिर ढोकाका छेउमा उतापट्टि अथवा बाहिरबाट सिँढी छ भनेदेखि सिँढी मुनि मान्छेले देख्ने गरी हामीले झाडु कुचोहरू राख्ने गर्दछौँ। यो कार्य कहिल्यै पनि गर्नु हुँदैन। बाहिरी मानिसले देख्ने ठाउँमा हामीले कुचो झाडुहरू राख्नु हुँदैन। सरासर भित्र गेटबाट प्रवेश गर्ने बित्तिकै चाहिँ नि घरको छेउछेउमा झाडु कुचोहरू राखिएको हुन्छ। विशेष माता लक्ष्मीको स्वरूप मानिन्छ कुचोलाई, त्यसैले बाहिरी मानिसले नदेख्ने गरेर झाडु कुचोहरू हामीले घरमा राख्नु पर्दछ। यसलाई पनि हजुरले यस्तो गल्ती गरिरहनु भएको छ भने अवश्य यसलाई सुधार गरेर अगाडि बढ्नुहोला, किनभने झाडुमा माता लक्ष्मीको विशेष चाहिँ नि स्वरूप मान्ने गरिन्छ। हामीले हजुरले उत्तर दिशातिर झाडुलाई राख्दाखेरि अत्यन्तै राम्रो। झाडु राख्दाखेरि कहिले पनि ठाडो बनाएर नराख्नुहोला, के अरे सिधा बनाएर सुताएर राख्नुहोला। अझ उत्तर दिशातिर हजुरले झाडु राख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। भने अब हामी जानौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा हजुरले साँझको समयमा सदैव घिउको दियो बालिदिने गर्नुहोस्। घिउ राखेर बत्ती राखेर तुलसीको मोठमा, तुलसीको छेउमा साँझको समयमा हजुरले यो बाल्नुभयो भने विशेष तुलसीलाई पनि लक्ष्मीको स्वरूप मानिन्छ र विशेष हजुरले प्रत्येक दिन तुलसीको छेउमा गएर हजुरले घिउको दीपक दियो बालिदिनु भयो भने यसले माता लक्ष्मी तपाईँ हामीमा सदैव प्रसन्न रहनुहुन्छ रे। त्यसैले तपाईँ हामीलाई सदैव कृपा आशीर्वाद बनिरहन्छ र हामीलाई कहिले पनि धनको अभाव हुँदैन। हामीले कमाए अनुसारको हाम्रो खर्चहरू पनि राम्रो चल्छ। लक्ष्मी माता स्थिर रहनुहुन्छ घरमा। यो कार्य भने हजुरले अनिवार्य गर्नुपर्दछ। भने अब हामी जानौँ चौथो नम्बरमा। चौथो नम्बरमा भनेको हजुरले प्रत्येक दिन यदि श्री सूक्त भन्ने एउटा पाउँछ, पुस्तक भए पनि अथवा तपाईँले एउटा कहीँबाट ल्याएर पनि हजुरले श्री सूक्त पाठ गर्नुभयो भने इन्टरनेट गुगलमा सर्च गर्नुभयो भने आउँछ। यो प्रत्येक दिन तपाईँले पूजा गर्ने समयमा बिहानमा एकछिन 10-15 मिनट समय निकालेर श्री सूक्तको पाठ गर्नुभयो भने यसले एकदमै छिटो माता लक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यसैले हजुरले प्रत्येक दिन यो श्री सूक्त चाहिँ नि पाठ गर्ने गर्नुभयो भने अवश्य नै तपाईँलाई राम्रो हुनेछ। माता लक्ष्मीको विशेष कृपा आशीर्वाद रहनेछ र तपाईँले आउने आगामी दिनहरूमा तपाईँको एकदमै लक्ष्मी माता स्थिर भएर बस्नुहुन्छ र तपाईँको खर्च पनि केही कम हुन्छ र तपाईँले कमाउने उसमा पनि एकदमै राम्रो हुँदै जानेछ। अब हामी जानौँ पाँचौँ नम्बरमा। हजुरले जहाँ कार्य गर्नुहुन्छ, हजुरले आफ्नो प्रत्येक दिन जहाँ काम गर्नुहुन्छ अथवा अफिस छ होला, अफिसमा गएर गर्नुहुन्छ होला, अथवा तपाईँको व्यापार व्यवसाय छ होला, अथवा घरैमा बसेर पनि तपाईँले कार्यहरू गर्नुहुन्छ होला, तपाईँले त्यो कार्य गर्ने कक्षमा हजुरले श्री माता लक्ष्मीको फोटो र गणेशजीको एउटा मूर्ति राखेर प्रत्येक दिन यसो धूपबत्ती गर्ने गर्नुहोस्। यसले पनि सदैव मातालक्ष्मि कृपा आशीर्वाद तपाईँलाई पनि बनाइरहनुहुन्छ। तपाईँ हामीको सदैव राम्रो हुँदै जानेछ यो कार्य। यी पाँच चिजहरू हजुरले यदि घरमा गर्नुहुन्छ अथवा गर्नुभयो भने अवश्य नै विशेष मातालक्ष्मीको कृपा आशीर्वाद तपाईँ हामीमा रहनेछ र सदैव हामीलाई राम्रो हुनेछ। प्रिय भक्त सज्जन, आजलाई यति नै। यदि भिडियो राम्रो लाग्यो भनेदेखि अवश्य नै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यस्ता कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।